खेलेको छ। त्यो खेलेको खेलेको त्यो पास खेलेको यो पास गरेको। यिनीहरूले अस्ति नै भनेको यिनीहरूले बुझ्नु पर्ने कुरा त निकाल ननिकाल भन्दा नि अहिले पनि खिसियाउनु भनेकै बुझ्दैन सरहरू।
टिमबाट होइन होइन, टिमबाट होइन होइन,
तिमीलाई भन्दै नमानेको यिनीहरू मुलाहरू क्या, कस्तो मुलाहरू रहेछ।
राम्रोसँग खेल्ने।
मैले ननिकाल भनेको अब धन्न एकचोटि खेलाइदिनु परेन लास्टमा। ल त्यो निकाल्यो भने खेल्नु पऱ्यो चारवटा खेला। उसले निकालिदियो भने उसले पनि निकालिदिनु भयो। अब हिजो निकाल्यो भने त अब परमेश्वर भोलि माथि समस्या भयो त उनीहरूलाई।
अबको हाम्रो गेम दरौँ भर्सेस माझपाटा हुन गइरहेको छ र खेलाडीहरू एकदम तयार अवस्थामा रहनुभएको छ र रेफ्री राष्ट्रिय रेफ्रीद्वारा खेल सञ्चालन गर्ने क्रममा हुनुहुन्छ।
जितै जितै हुन्छ, जितै जितै भइहाल्छ।
के पनि लक्ष्मणले दुईजना उठाएको
बिचमा त्यो बल लगाएर आउट हान्ने होला कि बिग्रेको।
खै मेरो मोबाइल। मानको उसको नि सेल्फी स्टिक अलग राखेको।
के पुता छ त्यो?
खाल्टेको हेरेको त लम्बु लम्बु खाल्टेको हेरेको लम्बु खाल्टेको जर्सी
मैले त छोराको सेट पठाइदिनु भनेको पोखराको दुईवटा केटालाई भन्नु होइन, अनि बल्लको छोरा अनि कार्तिक यिनीहरूलाई टाइम मिलेछ भने यिनीहरूलाई पठाइदियो भने चाहिँ मलाई फोन गर भनेर। अरूभन्दा डिस्काउन्टमा छुट्याउँछ होला।
रेफ्रीद्वारा बल खेल सञ्चालन गर्ने क्रममा
यो त जाँगा त्यस्तै भुइँ भइहाल्छ त।
सर्भिस बल माझपाटाबाट र हाम्रो भलिबल कोर्टको पूर्वतर्फ श्री दरौँ युवा परिवार दरौँ ए छ भने भलिबल कोर्टको पश्चिमतर्फ श्री लालीगुराँस युवा परिवार माझपाटा रहेको छ र रेफ्रीद्वारा खेल सञ्चालनमा सुन्दर प्रहार दरौँको 10 नम्बर 7 खेलाडी मित्रबाट नम्बर दरौँलाई 1-0। रेफ्रीद्वारा बल होल्डिङको सङ्केत नम्बर पुनः दरौँलाई 2-0।
सुमन र नागेला रहेछ नि लिफ्ट।
सुन्न चाहिँ थियो।
मिठो ब्लक र बल नियन्त्रण हुन सफल। अहिले भने मिठो डेकिङका साथ पुनः नम्बर जोड्न सफल दरौँ 3-0।
त्यसो भए
पुनः सर्भिस बल नियन्त्रण लिन नसक्दा पुनः नम्बर थप्न सफल दरौँ 4-0। मिठो टेक्निकको साथ खाता खोल्न सफल यति बेला माझपाटा 1 दरौँ 4।
भलिबलको खेलाडी निकाल्नु
अहिले पनि बल क्रस हुन सकेन। पुनः नम्बर माझपाटालाई 2-4। रेफ्रीद्वारा पोजिसनमा गडबडी र नम्बर दरौँलाई 5-2। मिठो टेक्निक सट्टा गर्दै नम्बर थप्न सफल माझपाटा 3-5। नम्बर दरौँलाई 6-3। पुनः नम्बर दरौँलाई 7-3। बल क्रस गर्न नसक्दा पुनः नम्बर यति बेला दरौँलाई र स्कोर पुगेको छ दरौँ 8 माझपाटा 3, 8-3। अहिले भने सर्भिस बल बाहिरिएको छ, जसको फाइदा माझपाटालाई 4-8। रेफ्रीद्वारा फलको सङ्केत र पुनः नम्बर माझपाटालाई 5-8।
त्यसको होइन हात लगिरहेको
बल आउटको सङ्केत, पुनः नम्बर यति बेला माझपाटालाई 6-8।
खोइ कि छुकु
बल बाहिरिएको छ र यति बेला पुनः नम्बर गर्न सफल माझपाटा र स्कोर रहेको छ माझपाटा 7 दरौँ 8।
हो केटाले निक्याप जस्तो
र अहिले भने सुन्दर प्रहार गर्दै नम्बर थप्न सफल यति बेला दरौँ 9-7।
नयाँ निक्याप लाउने भयो कि।
बल क्रस हुन सकेन, जसको फाइदा दरौँलाई 10-7।
हेलो, हजुर हजुर,
नम्बर यति बेला माझपाटालाई 8-10।
लन्च गरिसकेको एकछिन आएर न, खेलिहाल्छ नि एकछिन बस न।
बिटिङमा केटाहरू आयो सबै छोड्ने गयो कि त्यही भएर। ल ल अब खेलाइन्छ क्या सेन्टरमा भएपछि दिइहाल्छ। फेरि हामी लगातार खेल्दा थाक्ने भयो क्या, त्यही भएर फेरि उता खेल्यो भने त्यही भएर जस्तो अहिले अर्को लास्ट सेटमा खेल्यो भने लगातार फेरि हामी सेकेन्ड गेम खेल्न पर्छ क्या, त्यही भएर मिलाएको क्या, यता ए पुल बी पुल गरेर खेलाएको कि हुन्न कि नर्भस हुन्छ।
मिठो टेक्निकको साथ पुनः नम्बर जोड्न सफल माझपाटा 12-10।
तिमीले जित्यो हुन्छ क्या हामीलाई त, तिमीले जित्यो भने त राजा हो नि होइन, तिमीले जित्नुपर्छ होइन हेऱ्यो होइन
पुनः बल क्रस गर्न नसक्दा नम्बर यति बेला माझपाटालाई नै माझपाटाको स्कोर रहेको छ 13 दरौँ 10। रेफ्रीद्वारा बल ओभरटेकको सङ्केत। नम्बर यति बेला दरौँलाई 11-13। सुन्दर प्रहार गर्दै नम्बर थप्न सफल माझपाटा 14-11। मिठो टेक्निक सट तर बल नियन्त्रण सफल। रेफ्रीद्वारा बल होल्डिङको सङ्केत। नम्बर यति बेला दरौँलाई 12-14। मिठो सट बल नियन्त्रण सफल यति बेला माझपाटा। मिठो ब्लक र नम्बर थप्न सफल माझपाटा 15-12।
सबैले के जित्छ हामी पनि डराउला पनि जित्दैन।
मिठो ब्लकआउट हान्दै दरौँ पनि अङ्क जोड्न सफल 13-15। 2 नम्बरको अग्रता कायम गर्न सफल यति बेला माझपाटा र बल आउट हुन पुगेको छ। पुनः नम्बर दरौँलाई 14-15।
एकदम
रेफ्रीद्वारा फलको सङ्केत दरौँका खेलाडी मित्रबाट नम्बर माझपाटालाई 16-14। मिठो ब्लकआउट प्रहार गर्दै नम्बर थप्न सफल माझपाटा पनि सरी दरौँ पनि 15-16। रेफ्रीद्वारा बल होल्डिङको सङ्केत र अङ्क बराबरी गर्न सफल यति बेला दरौँ 16 बराबर। र अहिले भने मिठो टेक्निक सट प्रहार गर्दै नम्बर जोड्न सफल माझपाटा 17-16। सर्भिस बल क्रस हुन सकेन र जसको फाइदा दरौँलाई 17 बराबर। मिठो प्रहार गर्दै नम्बर थप्न सफल माझपाटा पनि 18-17।
बल क्रस हुन सकेन। नम्बर यति बेला पुनः माझपाटालाई 19-17। मिठो प्रहार गर्दै पुनः नम्बर बढाउन सफल माझपाटा 20-17। रेफद्वारा टाइम आउटको सङ्केत दरौँतर्फ।
यो पेपर खेल्नु राम्रो छैन। होइन, यो होइन, त्यो टिम खेलिरहेको छ बल लिफ्ट बलै लाग्यो। अनि म हेर्दा त सर्भिस स्टोर खान्छ कि लडेको
अहिले पनि सर्भिस बल बाहिर नपुगेको छ। नम्बर यति बेला दरौँलाई दरौँ 18 माझपाटा 20, 18-20। अहिले पनि फेरि दरौँबाट पनि सर्भिस आउट हुन पुगेको छ, जसको फाइदा यति बेला माझपाटालाई। र अहिले स्कोर रहेको छ माझपाटा 21 दरौँ 18। मिठो ब्लक, मिठो टेक्निक सर्ट प्रहार गर्दै पुनः नम्बर थप्न सफल यति बेला माझपाटा 22-18।
गाह्रो हुन्छ क्या तिमीलाई।
अहिले पनि मिठो प्रहार गर्दै नम्बर जोड्न सफल दरौँ 19-22।
मेन लिफ्टर होपले सकेपछि सकिगयो कि
सुन्दर प्रहार र स्कोर थप्न सफल यति बेला माझपाटा 23-19। रेफद्वारा बलको सङ्केत र माझपाटा आफ्नो सेट पोइन्टमा पुगेको छ। माझपाटा 24 दरौँ 19, 24-19। अहिले भने मिठो टेक्निकको साथ नम्बर थप्न सफल दरौँ 20-24।
त हामीलाई
नम्बर पुनः दरौँलाई 21-24।
यो बलले कतिको घात हुन्छ अहिले देखिने।
रेफद्वारा बलको सङ्केत र पुनः नम्बर यति बेला दरौँलाई 22-24।
खेला छ के छिटो एकदम।
र सुन्दर प्रहार गर्दै नम्बर भेट्ने क्रममा रहेको छ दरौँ 23-24।
सर्भिस अग्ली आउट सर्भिस लिएर नि
त्यो बलले घात भएन,
अहिले मिठो ब्लक गर्दै अङ्क बराबरी गर्न सफल यति बेला दरौँ 24 बराबर।
यस्तो गेम है, आउट बल लिन गाह्रो भइहाल्यो नि।
आउट बल लिनले घात
हेर त अघि नै
अघि आउट
सर्भिस बाहिरिएको छ र जसको फाइदा यति बेला माझपाटालाई 25-24।
एक्लै हेर्नुहुन्छ भने
टेक्निक सर्भिस दिँदै पहिलो सेट 26-24 को स्कोरमा माझपाटाले आफ्नो पक्षमा पारेको छ। हेरौँ दोस्रो सेट कसको पक्षमा जानेछ।
अन्त घात भएको सर्भिस बिगारिदिनाले अब
सिधै ल यो ल परिदियो भने त सिधै ल बेर छैन है। हेर केटाहरू सक्छ, हामीलाई त काम न हो मासु मात्र जितो साला होइन।
गेम कचाकच हुने गेम फाइनल मात्रै गर्ने भन्ने छ।
फोन के मैले भनेको म्याचबाट के अरे दौरान हार्यो भने चाहिँ ल हामी याद थियो कि कुरा बुझ्दैन यार, फेरि बुझ्दैन यार।
के गर्न लाग्छ थाहा छ? दरौँ ए र दरौँ बी बोलाउनु लाग्छ, उनीहरू रनर अप ए र सी गर्ने अरे क्या। टेस्ट गर्न लाग्छ उनीहरू।
जित्यो भने सेमीफाइनल पुग्छ हुन्छ बिना आउँछ।
यो दुइटा जसले जित्छ नि फर्स्ट इयर।
ए फाइनल गेम यस्तो के सब बुढाको कुरा के भने फाइनल गेम सब बुढाले पनि हेर्नु त्यसपछि हामी हेर्नु।
सेकेन्ड
हामी हो खै ड्रेस कहाँ छ?
सेतो जर्सी कहाँ
सबै त्यहीँ छ।
रेफद्वारा खेल सञ्चालनमा र सुन्दर प्रयोग गर्दै नम्बर जोड्न सफल माझपाटा 1-0। नम्बर थप खाता खोल्न सफल यति बेला दरौँ 1 बराबर।
कमान्डो कमान्डो।
र अहिले पनि बल क्रस सकेन, नम्बर पुनः दरौँलाई 2-1। र यस पछाडिको गेम श्री दिग्दर्शन युवा परिवार आयोजक ए भर्सेस सी हुने हुँदा खेलाडी साथीहरू तयार अवस्थामा बस्दिनको लागि पनि अनुरोध गर्दछु। अहिले पनि मिठो टेक्ने साथ अङ्क बराबरी सफल माझपाटा 2 बराबर।
सिटी नभन्न है, कालो टिम भन्न।
सिटी नभन्न पनि कालो भन्न यार।
छोड यता।
एबिसी
खालि यार म यार यही यसको किन उस हुन्छ म यार।
सुन्दर प्रहार र बल नियन्त्रणमा लिन सफल। अहिले पनि मिठो टेक्निकको साथ पुनः नम्बर जोड्न सफल माझपाटा 3-2।
जाने त होइन, फाइदा होला है केटा।
जाने त होइन।
भन्दामा फाइदा हुने के हामी म्याच हारे पनि केही छैन, तर फाइनल खेल्यो भने सपना
अहिले पनि मिठो टेक्निकको साथ अङ्क बराबरी गर्दै दरौँ 3 बराबर।
खोइ केटाले कहाँ राख्यो है थाहा छैन।
सर्भिस बल क्रस हुन सकेन र त्यसलाई फाइदा पुगेको छ माझपाटालाई। माझपाटाको स्कोर रहेको 4, दरौँ 3। रेफद्वारा फर्को सङ्केत र नम्बर यति बेला दरौँलाई 4 बराबर।
कहाँको सँग रे कालो टिम? कहाँको सँग कालो टिम?
मिठो सर्भ प्रहार गर्दै नम्बर जोड्न सफल माझपाटा 5-4। सर्भिस बल आउट भएको छ र नम्बर यति बेला दरौँलाई 5 बराबर। अहिले पनि बल क्रस हुन सकेन र पुनः नम्बर यति बेला दरौँलाई 6-5। मिठो टेक्निक सर्ट र नम्बर बराबरी गर्न सफल माझपाटा 6 बराबर।
उनीहरू अब रिसाएर खेल्न लाग्छ।
जम्मा सक्नु पर्यो नि।
बल क्रस हुन सकेन र यति बेला पुनः नम्बर माझपाटालाई 7-6। अहिले पनि सुन्दर ब्लकआउट हान्दै नम्बर थप्न सफल दरौँ 7 बराबर।
सर्भिस बल नियन्त्रण लिन सक्दा नसक्दा नम्बर पुनः दरौँलाई 8-7। र यस पछाडिको गेम श्री दिग्दर्शन युवा परिवार आयोजक ए भर्सेस कालो बीच हुने जानकारी गराउन चाहन्छु। र खेलाडी साथीहरू त्यहाँ अवस्थामा बसिदिनु होला। र सुन्दर प्रहार गर्दै अङ्क बराबरी गर्दै यति बेला माझपाटा 8 बराबर। रेफरीद्वारा बलको सङ्केत र पुनः नम्बर यति बेला माझपाटालाई 9-8। सुन्दर प्रहार गर्दै नम्बर बराबरी गर्न सफल यति बेला दरौँ 9 बराबर।
हाई।
मिठो टेक्निकका साथ नम्बर थप्न सफल माझपाटा 10-9।
हामी त भुटेनले ल्याएको लगातारको टिम हो यहाँ।
सुन्दर प्रहार गर्दै नम्बर जोड्न सफल दरौँ 10 बराबर।
यस्तै घचा घचा भयो भने अब तिनीहरू त ढुक्क छ।
बिचमा बराबर गयो भने यिनीहरू हान्छ।
त्यो खाइसकेपछि हारेर यिनीहरू
किन
सुन्दर प्रहार गर्दै नम्बर जोड्न सफल माझपाटा 11-10।
बिचमा तिम्रो टक्करमा गयो भने फेरि यिनीहरू हान्छ। मऱ्यो
सर्भिसमा आउट हुनु छ र नम्बर दरौँलाई 11 बराबर।
अब यिनीहरू जसले छैले सर्भिस बिगार्छ।
मिठो टेक्निक साथ नम्बर जोड्न सफल दरौँ 12-11। र मिठो टेक्निक साथ पुनः नम्बर जोड्न सफल यति बेला दरौँ र अग्रता बढाउने क्रममा 13-11। र अहिले भने सुन्दर प्रहार गर्दै नम्बर थप्न सफल यति बेला माझपाटा 12-13।
हान्ने हान्थ्यो भने बल बिस्तारै ठाडो बल हानिदियो दिइहाल्थ्यो।
जित्दैन फुट्नै हान्छ यिनीहरू।
यसको सर्भिसै दिन सकेको छैन यिनीहरूले।
र अहिले पनि सुन्दर प्रहार गर्दै नम्बर थप्न सफल दरौँ 14-12।
होइन नसकेको हो यिनीहरू।
सुन्दर प्रहार माझपाटाको जर्सी नम्बर 11 मित्र र नम्बर थप्न सफल 13-14।
खतरा हानेछ त।
मिठो ब्लकका साथ यति बेला अङ्क बराबरी गर्न सफल माझपाटा 14 बराबर।
डिफेन्स नि खतरा गर्दो रहेछ कि यो मान्छे।
र मिठो ब्लकका साथ पुनः नम्बर थप्न सफल यति बेला माझपाटा 15-14। र रेफ्रीद्वारा टाइमरको सङ्केत दरौँतर्फ।
हतार चाहिँ क्या हो खाना निसासमा अधुरो गर्न बसेन है।
नपत्तै नपत्ता यार।
अहिले त हान्दै भयो भन्ने कुरा के
रेफ्रीद्वारा खेल सञ्चालनमा
सेल्फी गरेको मजाले।
अहिले भने मिठो टेक्निकको साथ नम्बर जोड्न सफल दरौँ 15 बराबर। गेम एकदमै घमघमसी रूपमा भइरहेको छ। अहिले पनि बल क्रस गर्न सकेन र नम्बर यति बेला दरौँलाई 16-15।
जोस आयो दरौँले
र सुन्दर प्रहार गर्दै अङ्क प्रहार गर्दै माझपाटा 16 बराबर।
चेक हाल्नै सकेको
यस्तो बल त यार पका यार।
अहिले पनि मिठो टेक्निकको साथ नम्बर जोड्न सफल दरौँ 17-16।
त्यो बल गिराउन सकेको भए सुयो लान्थ्यो।
बल बाहिरको छ र त्यो बेला पुनः नम्बर माझपाटा सरी दरौँलाई 18-16। दुई नम्बरको अग्रता कायम गर्न सफल यति बेला दरौँ।
अब थाहा
अहिले पनि बल आउट हुन पुगेको छ र नम्बर यति बेला माझपाटालाई माझपाटा 17 दरौँ 18। मिठो प्रहार गर्दै नम्बर जोड्न सफल दरौँ 19-17।
पहिलेसम्म कस्तो खेलेको थियो होइन, मोरी मोरी खेलेको थियो, मोरी मोरी खेलेको थियो। यो टिममा के
जित्छ भनेर यिनीहरू नखेलेको।
बल क्रस हुन सकेन र नम्बर जोड्न सफल दरौँ 20-17।
ए
र फेरि नम्बर जोड्न सफल यति बेला दरौँ 21-17। रेफ्रीद्वारा टाइम आउटको सङ्केत माझपाटातर्फ।
अब हो भाइ, अब पट्टामा कुटुङ भयो, अब सबै जोस आयो क्या, अब धेरै जोस आयो।
त्यो बिचमा परेको एकचोटि त 11 माइनस उल्टाइदियो नि, त्यो बल गिराउन पाएको भए त 100% जित्दिन्थ्यो क्या।
अब माइनस बल टुङ्गै हाल्ने
रेफ्रीद्वारा फलको सङ्केत र नम्बर यति बेला पुनः दरौँलाई 22-17।
यो गेमले खायो हाम्रो अर्को गेम त माछा खाने माछा
मिठो ब्लकको साथ नम्बर जोड्न सफल माझपाटा 18-22। अत्यन्तै सुन्दर प्रहार गर्दै नम्बर थप्न सफल दरौँ 23-18।
गेम जम्छ जिउ सर्ट हान्दैछ झन् यसले।
पुनः नम्बर दरौँलाई र दरौँ सेट पुगेको छ। दरौँ 24 माझपाटा 18। सुन्दर प्रहार गर्दै माझपाटा पनि अङ्क जोड्न सफल 19-24।
प्रसादले पेल्न सकेन।
बल क्रस हुन सकेन। पुनः नम्बर यति बेला माझपाटालाई 20-24।
यिनीहरूको त्यो लाउरे भए फेरि प्योर है, यिनीहरूको त्यो लाउरे हुने भए त फेरि यिनीहरूको टिम त फोका हुन्छ।
लाउरे
मृग उफ्रे झैँ उफ्रिन्छ क्या।
दोस्रो सेट दरौँले आफ्नो पक्षमा पार्न सफल भएको छ र दुवै टिमबाट एक एक सेट भइसकेको हुँदा अब अन्तिम निर्णायक सेट हेरौँ कसले बाजी मार्नेछ। र यस पछाडिको गेम आयोजक ए भर्सेस कालो हुने हुँदा खेलाडी साथीहरू तयार अवस्थामा बसिदिनुको लागि पनि म अनुरोध गर्दछु।
खेलाडीहरू खै रेडी भयो नि यिनीहरू।
लामडाँडा ए भर्सेस लामडाँडा कालो बीच हुन गइरहेको छ अबको अर्को खेल। कृपया लामडाँडाको खेलाडी साथीहरू जर्सी।
एमदै खेलिदिनु पर्यो एउटा लिटर।
रेफद्वारा खेल सञ्चालनमा मिठो प्रहार गर्दै खाता खोल्न सफल दरौँ 1-0।
कालो भएको केटा कहाँ छ हेर्दा केटा नखेलेको होइन। को हो कता गयो?
र मिठो प्रहार गर्दै पुनः नम्बर जोड्न सफल दरौँ 2-0। अहिले भने सुन्दर प्रहार गर्दै नम्बर जोड्न सफल माझपाटा 1 दरौँ 2। मिठो टेक्निक प्रहार गर्दै नम्बर जोड्न सफल दरौँ 3-1। रेफद्वारा बलआउटको सङ्केत नम्बर यति बेला दरौँलाई नै 4-1। पुनः बल आउट हुनुभएको छ र पुनः नम्बर दरौँलाई 5-1।
बलेर दरौँ
रेफद्वारा टाइमको सङ्केत माझपाटालाई।
बल्यो र दरौँ खेले जस्तो।
रेफभित्र खेल सञ्चालनमा सर्भिस बल दरौँबाट पुनः बल आउट हुनुभएको छ र नम्बर थप्न सफल यति बेला दरौँ 6-1। सुन्दर प्रहार गर्दै लामो समयको अन्तराल पछाडि नम्बर थप्न सफल माझपाटा 2-6। मिठो टेक्निकको साथ पुनः नम्बर थप्न सफल माझपाटा 3-6। अहिले भने सुन्दर प्रहार गर्दै नम्बर थप्न सफल दरौँ 7-3।
हाम्रो बिटिङ छैन अहिले हेर्नु नै कोही खेलाडी
मिठो सर प्रहार गर्दै नम्बर थप्न सफल यति बेला माझपाटा 4-7।
मिठो प्रहार गर्दै नम्बर थप्न सफल दरौँ पनि 8-4। मिठो ब्लकआउट प्रहार गर्दै माझपाटा पनि आफ्नो खातामा 1 नम्बर जोड्न सफल। माझपाटा 5 दरौँ 8। रेफरी बल सङ्केत नम्बर यति बेला पुनः दरौँलाई 9-5। सुन्दर प्रहार गर्दै नम्बर जोड्न सफल। माझपाटा 6-9। मिठो ब्लक। अहिले भने खेलाडीको आपसी तालमेल मिलाउन सक्दा नम्बर यति बेला पुनः माझपाटालाई 7-9। रेफरीद्वारा फलको सङ्केत नम्बर यति बेला पुनः माझपाटालाई 8-9। मिठो टेक्निकको साथ पुनः अङ्क बराबरी सफल यति बेला माझपाटा 9 बराबर। अहिले भने मिठो टेक्निकको साथ नम्बर थप्न सफल दरौँ 10-9। मिठो टेक्निक साथ प्रहार गर्दै अङ्क बराबरी गर्दै माझपाटा 10 बराबर। मिठो सर प्रहार तर बल नियन्त्रण लिँदै नम्बर जोड्न सफल यति बेला माझपाटा 11-10।
भाँडा चढ्यो त्यतै हानेको फेरि हातमा हान्यो
मिठो टेक्निकको साथ र बल नियन्त्रणमा
हान्यो त्यो
मिठो ब्लक गर्दै अङ्क बराबरी क्रममा माझपाटा 12-10।
त्यो 56 छोडेर अनि 5 छोडेको छैन।
र मिठो ब्लकको साथ पुनः नम्बर दिन सफल माझपाटा 13-10 र रविन्द्र ग्रामचन्दको सङ्केत।
यता लक लाग्छ कि प्राइज ग्राउन्डबाट
पुनः नम्बर माझपाटालाई 14-10।
यो त खतरा हो नि। 56 लिड गर्नुपर्छ जित्नलाई त, गेम जित्नलाई त 56 लिड गर्नुपर्छ।
पुनः बल व्यवस्था र नम्बर यति बेला माझपाटालाई 15-10 र रेफ्रीबाट टाइमरको सङ्केत दरौँलाई।
एकचोटि पेन हान्न सकेन भने शिविर गयो अन्त भन्न सकिँदैन होइन।
रिसिभ पनि जान सक्दैन
मिठो टेक्निकका साथ नम्बर जोड्न सफल दरौँ 11-15। मिठो ब्लकका साथ नम्बर जोड्न सफल दरौँ 12 माझपाटा 15।
यत्रो बन्न थियो भाइ, ढुक्क दिनुहुन्छ होइन। दिएको पनि सुन्दैन।
पुरा ब्लक गर्दै मिठो ब्लक गर्दै नम्बर जोड्न सफल दरौँ 13-15।
के काटेर हान्छ क्या आउट हान्छ त्यो ब्याक लगाइसक्यो।
र अहिले पनि बल क्रसमा पुनः नम्बर
मेरो मोबाइल माथिबाट आइदियो क्या।
अहिले पनि बल बाहिरिएको छ र लामो समयको अन्तराल पछाडि नम्बर माझपाटालाई 16-14। र नम्बर यति बेला माझपाटालाई 17-14। सुन्दर प्रहार गर्दै नम्बर जोड्न सफल दरौँ 15-17। र मिठो टेक्निक साथ पुनः नम्बर जोड्न सफल दरौँ 16-17। मिठो टेक्निक साथ प्रहार गर्दै नम्बर थप्न सफल माझपाटा 18-16। अत्यन्तै सुन्दर प्रहार गर्दै नम्बर जोड्न सफल दरौँ 17-18। रेफरीद्वारा बल होल्डिङको सङ्केत र नम्बर बराबर गर्न सफल दरौँ 18 बराबर। अहिले पनि फल हुन पुगेको छ दरौँको खेलाडी मित्रबाट र नम्बर थप्न सफल माझपाटा 19-18। र मिठो टेक्निक साथ प्रहार गर्दै नम्बर बराबरी गर्न सफल माझ दरौँ 19 बराबर। बल क्रस हुन सकेन र पुनः नम्बर दरौँलाई 20-19। बल क्रस हुन सकेन र पुनः नम्बर दरौँलाई 21-19 र टाइमआउटको सङ्केत रेफ्रीद्वारा माझपाटातर्फ।
15 10 मिनट नछुटेको भए।
यस पछाडिको गेम आयोजक ए भर्सेस कालो बीच हुनुहुँदा खेलाडी साथीहरू तयार अवस्थामा बसिदिनु होला। मिठो ब्लकआउट हान्दै नम्बर जोड्न सफल माझपाटा 20-21।
मिठो टेक्निक सहित अङ्क बराबर लिन सफल माझपाटा 21 बराबर। दुवै टिमले एक एक सेट हात पारिसकेको छ। हेरौँ यो सेट कसको पक्षमा जानेछ। र मिठो ब्लकर साथ पुनः नम्बर जान सफल माझपाटा 22-21 र टाइमआउटको सङ्केत रेफ्रीद्वारा दरौतर्फ। खेल सञ्चालनमा र मिठो टेक्निक साथ पुनः नम्बर जान सफल माझपाटा 23-21। रेफ्रीद्वारा फलको सङ्केत र नम्बर यति बेला दरौलाई 22-23। र मिठो प्रहार गर्दै आफ्नो सेट पोइन्टमा पुगेको छ माझपाटा 24-22। मिठो टेक्निकको साथ नम्बर गर्नु सफल दरौ 23-24। र मिठो टेक्निकको साथ अङ्क बराबर सफल यति बेला दरौ 24 बराबर। सुन्दर प्रहार गर्दै आफ्नो सेट पोइन्टमा पुगेको छ यति बेला दरौ 25-24। र मिठो ब्लक हान्दै अङ्क बराबर गर्न सफल माझपाटा 25 बराबर। र मिठो टेक्निकको साथ नम्बर थप्न सफल माझपाटा 26-25। र यसरी 27-25 को सेटमा माझपाटाले दरौलाई हराउँदै सेमिफाइनल पुग्न सफल भएको छ। बधाई छ सेमिफाइनल पुगेको माझपाटा टिमलाई र सहभागिता जनाइदिएकोमा दरौलाई हार्दिक धन्यवाद। र अबको गेम दिग्दर्शन युवा परिवार ए भर्सेस कालो बिच हुँदा खेलाडी साथीहरू तन्ताएर अवस्थामा मैदान प्रवेश गरिदिनु होला।
गयो केटा दर।
यस खोइ हाम्रो खेलाडीहरू